आउनुहोस् साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर हामीले बङ्गलादेशले नेपालसँग खेल्ने भनेको दुई मैत्रीपूर्ण खेल किन रद्द गर्यो भन्ने विषयमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्दैछौँ। यदि अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ विषयवस्तुतर्फ। बङ्गलादेशले नेपालसँग हुने भनिएको दुई मैत्रीपूर्ण खेल रद्द गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी सेप्टेम्बर 6 र 9 मा बङ्गलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल हुने जानकारी दिएको थियो। उक्त खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने भनिएको थियो। तर बङ्गलादेश फुटबल फेडरेसन BFF को शनिबार बसेको बैठकले दक्षिण एसिया बाहिरको टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने निर्णय गरेको हो। BFF media समितिका अध्यक्ष अमिरुल इस्लाम बाबुका अनुसार 3-4 दिनमा मैत्रीपूर्ण खेल खेल्ने टोलीको घोषणा हुनेछ। उनले बैठकपछि भने, नेपालसँग खेल्नुका साथै यदि हामी अझ बलियो टोलीसँग पनि खेल्न सक्यौँ भने त्यो राम्रो हुन्छ। अर्को एक बलियो टोली हामीसँग खेल्न मानिसकेको छ। यद्यपि एकपटक BFFले एन्फासँग सम्पर्क गर्नेछ। यदि एन्फा मानेको खण्डमा बङ्गलादेश अर्को टोलीसँग खेल्न जानेछ। बङ्गलादेशलाई भियतनाम र कम्बोडियाले मैत्रीपूर्ण खेल खेल्न आमन्त्रण गरिरहेको छ। प्रिमियर लिग खेल्ने हमजा चौधरी भित्राएसँगै बङ्गलादेश फुटबल टोलीको हाइप बढेको छ। त्यसैले बङ्गलादेशले पहिलादेखि नै नेपालभन्दा वरीयतामा माथि रहेका टोलीसँग मैत्रीपूर्ण खेल खेल्न चाहन्थ्यो। बङ्गलादेशले 7 युरोपेली राष्ट्रसँग प्रस्ताव राखेको थियो, तर समय तालिकाको कारण लुथुनिया बाहेक सबै राष्ट्रले बङ्गलादेशको प्रस्ताव अस्वीकार गरेका थिए। बङ्गलादेशसँग अफगानिस्तान, यमन र चाइनिज ताइपेसँग खेल्ने सम्भावित विकल्प थिए। यी बाहेक श्रीलङ्काले आयोजना गर्ने भनेको 4 देशीय फुटबल प्रतियोगिता खेल्ने बारे पनि बङ्गलादेशले योजना बनाएको थियो, तर नेपालले श्रीलङ्काको प्रस्ताव अस्वीकार गरेको थियो। लगत्तै नेपालले बङ्गलादेशलाई दुई मैत्रीपूर्ण खेल खेल्न प्रस्ताव गरेको थियो। एन्फाले गत 23 असारमा मात्र यो कुराको जानकारी दिएको थियो। यी दुई बीचको खेल फिफा अन्तर्राष्ट्रिय विन्डो हुने भनिएको थियो। यी खेललाई AFC Asian cup छनौट तयारी स्वरूप लिएको थियो। यो सँगै नेपालको तयारी अन्यलमा परेको छ। एसियन कप छनौटमा नेपाल समूह एफमा मलेसिया, लाओस र भियतनामसँग छ। समूह चरणमा नेपालले हालसम्म दुई खेल खेलेको छ, तर दुवैमा हार बेहोरेको छ र अङ्क तालिकामा पुछारमा छ। नेपालले अक्टोबर 9 मा समूह चरणको तेस्रो खेलमा भियतनामसँग उसको घरेलु मैदानमा प्रतिस्पर्धा गर्ने तालिका छ। अब कुरा गरौँ महिला फुटबल सम्बन्धी। बङ्गलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा नेपालले आज साबिक विजेता बङ्गलादेशसँग खेल्दैछ। खेल वसुन्धरा किङ्स एरेनामा नेपाली समयअनुसार साँझ 6:45 बजेदेखि सुरु हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार भुटानलाई 6-1 को गोल अन्तरले हराएको थियो। त्यस्तै बङ्गलादेशले पनि श्रीलङ्कामाथि 9-1 को फराकिलो जित निकालेको थियो। नेपालले बङ्गलादेशलाई हराएर अघिल्लो संस्करणको फाइनल हारको समेत बदला लिँदै दावेदारी बलियो बनाउने लक्ष्यमा हुनेछ। पछिल्लो समय बङ्गलादेशले सिनियरदेखि उमेर समूहमा उल्लेख्य प्रगति गर्दै आएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले प्रतियोगिता अघि प्रेस मिटमा उपाधिको लक्ष्यसहित मैदान उत्रिने बताएका थिए। गुरुङले 2 वर्ष अघि नेपालले बङ्गलादेशसँग फाइनलमा गुमाएको उपाधि सम्झिँदै यसपटक नतिजा उल्टाउने अवसर रहेको बताए। प्रतियोगितामा नेपाल र बङ्गलादेशले समान 3 अङ्क जोडे पनि गोल अन्तरमा बङ्गलादेश अघि छ। 4 टोली सहभागी च्याम्पियनसिप डबल राउन्ड रोबिन फर्म्याटमा खेलाइएको छ। अन्तिममा धेरै अङ्क जोडेर शीर्ष स्तरमा रहने टोली च्याम्पियन बन्नेछ। तपाईँलाई हाम्रो यस समाचार कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला र नेपाली चेलीहरूलाई अग्रिम जितको शुभकामना दिन पनि नबिर्सनुहोला।